पोल्यान्डमा 2004को एज अ स्टुडेन्ट, हाल चाहिँ एनआरएनको महासचिव, यो मेरो दोस्रो कार्यकाल।
2004मा आउनुभयो। स्टुडेन्ट त एउटा वे मात्र छ नि त, विदेशी नै वे मात्र हो। त्यसपछि स्टुडेन्ट छोडेर कामै त हो, कमाउन आएको हो, कामै गरौँ भन्ने छ।
पैसा कमाउने अथवा यहाँबाट चाहिँ अन्त यसलाई चाहिँ ट्रान्जिट बनाउनु पोल्यान्ड त्यति बेला, त्यो बेला
त्यो बेला पनि, किनकि अहिलेसम्म पनि त्यही चलिरहेको छ नि त स्टिल।
तर
जस दोस्रो पटक एनआरएनमा हुनुहुन्छ।
अहिले चाहिँ फेरि दोहोऱ्याएर महासचिवमै छु। त्यति बेला स्टुडेन्टहरू चाहिँ not allowed to be NRN, त्यही भएर त्यति इन्ट्रेस्ट पनि थिएन। सुरु सुरुमा हाम्रो काम भनेको चाहिँ खालि नेपालीलाई ग्यादरिङ गर्ने, सबैजना मिलेर अलिअलि सहयोग उठाउने र त्यति मात्रै सीमित थियो भने अहिले नेपाली कम्युनिटी पनि बढेको छ। नयाँ कामहरू पनि सुरु गरेका छौँ, जस्तै अब खेलकुदको भयो, हाम्रो एम्बेसी छैन, नेपालीहरूलाई एकदमै ठुलो समस्या पनि छ यो पासपोर्ट सम्बन्धी, रिन्यू सम्बन्धी, डकुमेन्टको लिगलाइजेसन सम्बन्धी। त्यसको लागि पनि हामीले चौथो चोटिको लागि पनि प्रयास गर्दैछौँ।
एनआरएन भन्दा बित्तिकै एक किसिमको यो एनआरएन भने त पोलिटिक्स मात्र हुन्छ, राजनीति हुन्छ, त्यो हुन्छ, नेगेटिभ माइन्डसेट, यो चाहिँ मैले बुझेको होइन। अरू त अब अरू देशमा हेर्ने भने यतिसम्म बिजोग चाहिँ कुरै नगरौँ होइन, नोट अफ डिसेन्ट टाइप पठाएको।
यो चाहिँ गलत भयो भनेर हामीले त्यो पत्र पनि पठाएको थियौँ, किनै भन्नु पर्ला होइन। नेपालमा कुनै समस्या आयो अथवा केही भयो भने मात्रै सहकार्य हुने अथवा अन्य अन्य विषयमा चाहिँ के
कतिपयले के भन्छन् भने किन जोडिने हो र भन्नेलाई तपाईँको एक किसिमको एन्सर होला।
हेर्ने भनेको चाहिँ यहीँ पोल्यान्डकै लागि हो। नेपाली कम्युनिटीमा धेरैजना चाहिँ एनआरएनको सदस्य चाहिँ हुनु, यो एनआरएनले नै पासपोर्ट दिने जस्तो भएको छ क्या अहिले यहाँ। होइन, एनआरएन सबै राजनीति गर्ने मान्छेहरू यो सबै खत्तम छ, खालि कुर्सीको लागि झन् अर्को भयो। यसले गर्दाखेरि इम्प्याक्ट के पऱ्यो भन्दाखेरि यहाँ चाहिँ उहाँहरूलाई नै एनआरएनले धेरै सहयोग गरेको छ
अनि जस्तो नयाँ हुनुहुन्छ, जो जोडिन चाहनुहुन्छ उहाँले चाहिँ कसरी जोडिने?
हिसाबमा नेपाली कम्युनिटी पनि बढाएको छ, त्यो बढाइसकेपछि समस्या पनि बढाएको छ र त्यो अनुसार हाम्रो काम पनि बढ्दै गइरहेछ।
अहिले बढाएर ल द भिलेजमा स्वागत छ है त हजुरलाई।
धन्यवाद।
फर्स्टमा चाहिँ यो चाहिँ जे होस् हाम्रो त्यस्तो फर्मल कन्भर्सेसन हुँदैन, एकदम इन्फर्मल टाइपको हुन्छ होइन। अब हजुरको परिचयबाटै सुरु गरौँ सुरुमा, त्यसपछि फर्दर कुराहरू गरौँला।
म पवन खड्का, पोल्यान्डमा 2004को मिडबाट एज अ स्टुडेन्ट आएको थिएँ।
हजुर हजुर,
अहिले पढाइ सकियो, यहीँ व्यवहारी भयो, यहीँ बसिया छ।
2004मा आउनुभयो।
लगभग 20 इयर्स। हाल चाहिँ एनआरएनको महासचिव, यो मेरो दोस्रो कार्यकाल।
ओके, जस दोस्रो पटक एनआरएनमा हुनुहुन्छ। हजुर, एनआरएनमा कुन पोजिसनमा हुनुहुन्छ?
म सुरु गर्दाखेरि चाहिँ म अर्थ समितिमा थिएँ, त्यसपछि महासचिवमा भयो यो, अनि अहिले चाहिँ फेरि दोहोऱ्याएर महासचिवमै छु।
अनि कस्तो हुँदैछ एनआरएनको यात्रा?
त आउनुभन्दा अगाडि चाहिँ 2004तिर चाहिँ एज अ स्टुडेन्ट थिएँ। अनि त्यति बेला स्टुडेन्टहरू चाहिँ not allowed to be NRN भन्छ, एनआरएनमा चाहिँ अलाउड थिएन, एनआरएनमा चाहिँ हुँदैन, अरूहरू हुन्थ्यो। त्यही भएर त्यति इन्ट्रेस्ट पनि थिएन। पढाइ पनि सकियो, यतै घरसम गरेर बसियो, बाहिर पनि गएँ, यसो घुमेँ, युके गएँ, आएँ। त्यसपछि चाहिँ युकेबाट फर्केर आएपछि चाहिँ हाम्रो अहिलेको हाम्रो प्रमुख संरक्षक गोपाल राईजीले चाहिँ होइन तिमी आउनुपर्छ भनेर एकदम फोर्स गर्नुभएको थियो।
हजुर
त्यति बेला होइन हेर्छु दाइ म भनेर अनि अर्थ समितिमा एज अ सचिव काम गरेँ। अनि त्यसपछि यतातिर लागेँ। अहिले चाहिँ सुरु सुरुमा हाम्रो काम भनेको चाहिँ खालि नेपालीलाई ग्यादरिङ गर्ने, सबैजना मिलेर अलिअलि सहयोग उठाउने र त्यति मात्रै सीमित थियो भने अहिले नेपाली कम्युनिटी पनि बढेको छ र त्यो हिसाबले हामीले जुन काम हामीले सुरुदेखि गर्दै आएका थियौँ त्यसलाई नै कन्टिन्युटी दिँदै अरू नयाँ कामहरू पनि सुरु गरेका छौँ। जस्तै अब खेलकुदको भयो, त्यसबाहेक अहिले एकदमै एकदमै नेपाल सरकारबाट नेपालीहरूलाई एकदमै गर्न नसकेको कामहरू, त्यो चाहिँ हाम्रो एम्बेसी छैन होइन, त्यो समस्या, त्यो एम्बेसी नभएको कारणले नेपालीहरूलाई एकदमै ठुलो समस्या पनि छ यो पासपोर्ट सम्बन्धी, रिन्यू सम्बन्धी, डकुमेन्टको लिगलाइजेसन सम्बन्धी। त्यसको लागि पनि हामीले काम गऱ्यौँ। सुरुमा हामीलाई पासपोर्ट्सको घुम्ती सेवा गऱ्यौँ, त्यसपछि दोस्रोचोटि गऱ्यौँ, तेस्रोचोटि गऱ्यौँ, अब हामीले चौथो चोटिको लागि पनि प्रयास गर्दैछौँ।
हजुर, जस राम्रै गइरहेछ अहिलेसम्मको एनआरएनको यात्रा।
त्यही हो अहिले चाहिँ त्यसै छ।
एनआरएनमा जानुभन्दा पनि पहिला अलि अरू कुराहरू गरौँ। जस्तो तपाईँ नेपालदेखि 2004मा आउनुभयो होइन, त्यति बेला स्टुडेन्टमा आउनुभयो, स्टुडेन्ट कम्प्लिट गर्नुभयो अथवा काम?
हजुर।
अब अहिले त के छ भन्दा स्टुडेन्ट त एउटा वे मात्र छ नि त, विदेशी नै वे मात्र हो। त्यसपछि स्टुडेन्ट छोडेर कामै त हो, कमाउन आएको हो, कामै गरौँ भन्ने छ, त्यसरी लाग्नुभयो अथवा कोर्स कम्प्लिट गरेर पढाइ आफ्नो सकेर मात्र काममा जानुभयो?
मसँग हामीहरू ग्रुपकै आएको थियो स्टुडेन्टहरू। ग्रुप आउँदाखेरि हाम्रो लगभग 7-8 जना हुनुहुन्थ्यो। तर सबैजना साथीहरू चाहिँ इन्टेन्सन चाहिँ आउने, पैसा कमाउने अथवा यहाँबाट चाहिँ अन्त यसलाई चाहिँ ट्रान्जिट बनाउनु हुन्थ्यो पोल्यान्डलाई त्यति बेला।
त्यो बेला पनि, किनकि अहिलेसम्म पनि त्यही चलिरहेको छ नि त स्टिल।
त्यो बेला तर मलाई चाहिँ घरबाट चाहिँ होइन त पढ, त्यो दायाँ बायाँ गर्ने काम चाहिँ नगर है, बरु के को जरुरत छ हामी पुऱ्याइदिन्छौँ, दायाँ बायाँ नगर भन्नुभयो।
हजुर,
स्पेसली बुवा भयो मेरो दाइले चाहिँ त्यो दायाँ बायाँ गर्ने यताउति इलिगल हुने काम चाहिँ नगर, त्यहाँबाट भागेर जाने काम चाहिँ नगर भन मलाई, म सक्दो चाहिँ उ गर्छु भन्नुभयो। ल ठिकै छ भने त्यहाँमाथि पनि फेरि कलेजबाट पनि स्कलरसिप पनि भयो, फी चाहिँ धेरै तिर्नु परेन।
के पढ्नु भयो?
मैले स्टार्टिङ गर्दा चाहिँ बिबिए नै गरेको, होटल म्यानेजमेन्ट र टुरिज्ममा गरेँ। अनि त्यसपछि मास्टर्स चाहिँ मैले चाहिँ टोटली फ्याकल्टी चेन्ज गरेँ। सोचाइ चाहिँ मेरो नेपाल जाने नै थियो त्यति बेला। मेरो दुई तिनजना साथीहरू एनजिओमा नि काम गर्नुहुन्थ्यो। त्यो उहाँहरू नेपालमा हुँदाखेरि उहाँहरूले त्यो जेलमा काम गर्दा जेलमा भएको बच्चाहरू, स्पेसली बाबुआमा चाहिँ जेलमा, अनि त्यो बच्चाहरू पनि जेलमै हुर्केको थियो। उहाँहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ जूमा लाने अथवा त्यो म्युजियम लाने, घुमाउने विकेन्डमा, त्यसो गर्नुहुन्थ्यो। त्यसको एउटा छाप चाहिँ दिमागमा परिरहेको थियो मेरो। अनि त्यही भएर होइन म पनि त्यही पढौँ, पढेर चाहिँ नेपालमा पनि त्यस्तै जेलतिरै यता केमा के काम गर्न सकिन्छ कि भन्ने हिसाबले मैले मास्टर्स चाहिँ रिहेबिलिटेसन फर प्रिजनर्स भनेर मास्टर्स चाहिँ यहीँ गरेँ।
ए,
अनि त्यसपछि 6 महिना मैले पोल्यान्डको रादमको त्यो जेलमा चाहिँ एज ए इन्टर्नी भएर चाहिँ काम गरेँ।
त्यसपछि के गर्नुभयो? कम्प्लिट गर्नुभयो? कम्प्लिट पछि
कम्प्लिट गरेँ। त्यसपछि त्यही त हो, अब फ्यामिली भएपछि काम पनि गर्नै पऱ्यो। र समस्या त्यति बेलाको समस्या के भन्दाखेरि जेसुकै जेसुकै कम्प्लिट गरे पनि आफू त नेपाली पऱ्यो होइन, भाषाकै समस्या आउँछ कि पोलिस अनि स्किनको होइन, हेर्नलाई ऱ्यासिजम भन्नु चाहिँ छैन भन्छन्, तैपनि यो काम गर्ने बेलामा यस्तोमा चाहिँ निकै गाह्रो अहिले पनि छ, कम होला तर हाम्रो पालिमा त्यो छ नै।
इन्डाइरेक्टली हुन्छ।
त्यसले गर्दाखेरि अनि अब अन्य काम पनि गर्नु पऱ्यो, जीविकोपार्जन गर्नु पऱ्यो भनेर अनि यसो अहिले चाहिँ काम गर्दैछु। दुई तिन ठाउँमा टाटोपुट्टो काम गर्छु। कहिलेकाहीँ यो नेपाल सम्बन्धी क्लासहरू भन्नाले चाहिँ नेपालको बारेमा स्कुलहरूमा पनि गएर जानकारी गराउँछु। कहिलेकाहीँ खाना पनि बनाएर लान्छु। मेरो वाइफले नि नेपाली लुगै लगाएर जानुहुन्छ। त्यसको अलावा पनि यो पोल्यान्डमा भएको अलिकति यो सोसल वर्क एजेन्सी हो, पोल्यान्ड सरकारकै हुन्छ यो, के भन्छ त्यसलाई
सोसल वेलफेयर एनजिओहरू।
ओस्रोदेक पमोच स्पेसियल नै भन्छ। सोसल वर्क भन्ने यो पोल्यान्डको नगरको छुट्टै अर्गनाइजेसन छ। मेरो मिसेस त्यहीँ काम गर्नुहुन्छ। अनि उहाँकै थ्रुबाट पनि विभिन्न अब यो एज्ड 65 ओभरका यहाँका मान्छेहरूलाई चाहिँ नेपाल सम्बन्धी जानकारी, नेपालको कुलिनरी आर्ट्स कल्चर सम्बन्धी जानकारीहरूको क्लासहरू चाहिँ महिना दुई महिनामा एक चार दुईवटा चाहिँ गरिरहेको हुन्छ।
जस राम्रै भइरहेछ लाइफ, पोल्यान्डको बसाइ एकदम राम्रो छ भनौँ एउटा सोसल पर्सपेक्टिभबाट, अब फाइनेन्सियल अब कमाइको हिसाबले जस राम्रै छ भनौँ।
कमाइको हिसाबले त अब गाह्रै छ भन्नुपर्छ, होइन एटलिस्ट सर्भाइभ त छु होइन, तर त्यो हुन्छ नि एकदम हाइफाई त्यस्तो त केही पनि छैन। अब काम पनि गरियो, डुबियो पनि होइन, अलिकति गाह्रो पनि भयो, त्यसबाट उठ्न चाहिँ गाह्रै हुँदो रहेछ, तर कोसिस छ होइन, त्यही।
ओके, किनकि अब यो कुरा गरिरहँदा धेरैलाई एउटा रिफरेन्स बन्न जान्छ कि जसले हेर्नुहुन्छ पोल्यान्डमै हुने अथवा अन्तदेखि पोल्यान्ड जाउन त के कस्तो छ भन्नेलाई एउटा कस्तो छ त लङ टर्मको लागि फाइनेन्सियल्ली प्लस अरू कुराहरू भन्ने एउटा प्लस पोइन्ट पनि हुन्छ नि त।
त्यो मेरो बुझाइमा चाहिँ हाम्रो कल्चर कस्तो छ भने सेभिङ कल्चर छ कि होइन। हामीले चाहिँ सेभिङ गर्नुपर्छ र हामीले नभए हाम्रो बच्चाहरूलाई पनि हाम्रो बुवा मम्मीहरूले जसरी सेभिङ गरेर हामीलाई यहाँ पठाउनु पऱ्यो, त्यो कन्सेप्ट हाम्रो अझै पनि छ क्या। त्यसले गर्दा हामीले चाहिँ जे होस् प्रायः जसो यहाँ भएको नेपाली कम्युनिटीहरूमा म्याक्सिममहरूले चाहिँ सेभिङ गर्नुहुन्छ अनि त्यही भएर उहाँहरू अलिकति उसमा हुनुहुन्छ। अब मेरो फ्यामिली चाहिँ अलिक मिक्स भयो क्या, नेपाली फ्यामिली मात्र पनि होइन अनि खर्च गर्ने भने जस्तो हुन्छ, तर होइन सेभिङ पनि गर्नुहुन्छ, नगर्ने होइन, तर त्यस्तो हुन्छ नि फ्युचरको लागि लङ टर्म यस्तो भन्ने चाहिँ हुँदैन रहेछ है, त्यो चाहिँ हुँदैन रहेछ।
खर्च गर्ने फ्यामिली भयो होइन।
त्यो चाहिँ हो अब आफ्नो एउटा घर हुनु पऱ्यो, एउटा चाहिँ हुनु पऱ्यो भनेपछि त्यतिमै सेटिस्फायर अब बस्ने हुन्छ कि। त्यो हाम्रो चाहिँ अब यो लिभिङ स्ट्यान्डर्ड बढाउनु पऱ्यो, यो गर्नु पऱ्यो त्यस्तो चाहिँ हुँदैन, त्यो छँदा पनि छैन।
सिम्पल लाइफ, इजी लाइफ होइन, धेरै त उयोहरू नलिने, बर्डनहरू नलिने होइन।
अँ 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 किनभने अब यहाँ अलिकति सोसल लाइफ पनि त ठिकै छ नि, किनभने अब यहाँको मान्छेहरूलाई अब गभर्मेन्टबाट आउने जुन चाहिँ 65 इयर्स पछिको काम गरेपछि आउने अनि हेल्थ उसले गर्दाखेरि पनि होला सायद।
ठिक हो। सेक्युरिटी छ, सेक्योर छ भनौँ न।
अँ अँ त्यसले गर्दा पनि अँ
जस्तो हेल्थको पर्सपेक्टिभबाट हेर्ने हो भने यहाँनिर जनरली देखेको अब सिरियस बिरामी यताउता भइयो भने पनि हस्पिटलमा सजिलै उपचार हुन्छ फ्री अफ कस्टमा होइन, किनकि काम गरुन्जेल हामीले तिरिराखेको हुन्छ नि त जुस इन्सुरेन्सहरू।
अँ अँ
अनि मेन भनेको त्यो चिजलाई सेक्युरिटी चाहिँदो रहेछ क्या। हामी जस्तो अब नेपालमा बस्दा समस्या किन त, कमाउनु नसक्ने त होइन नि त।
अँ अँ
20-30 हजार गाउँमा बसेर कमाएको मान्छेले नि सजिलो र आनन्दले जीवन त जिएको छ नि। तर समस्या कहाँनिर भइदिन्छ, बाइचान्स कोही बिरामी भइदियो अपरचट इमर्जेन्सी केसमा, त्यति बेला फाइनेन्सियल सपोर्ट भइदिँदैन नेपालमा।
अँ
यहाँनिर चाहिँ त्यो कुरालाई चाहिँ टेन्सन लिनु नपर्दो रहेछ कि। जस्तो भोलि म यदि इनकेस बिरामी भइहालेँ र हस्पिटलाइज हुनु पऱ्यो भने के गर्ने होला भन्ने केसमा, अब त्यसमा नि फुल्ली त नहोला, कुनै कुनै केसमा त अप्सन रहला, तर प्रायः म्याक्सिमम् जस्तो केसहरूमा चाहिँ इन्सुरेन्स कभर हुँदा चाहिँ त्यो आफूलाई एउटा ढुक्क फिल के, कमाइ त्यस्तो टन्न नभए पनि ढुक्क चाहिँ हुँदो रहेछ क्या त्यो।
यहाँ यहाँ चाहिँ हेल्थको विषयमा चाहिँ एउटा कुरा के भन्नुपर्छ भने हामीले चाहिँ बिरामी भएपछि मात्रै चेकअप गर्न जान्छौँ कि, अनि हाम्रो प्रायः जसोको समस्या छ। त्यही भएर म्याक्सिमम् साथीहरूले पनि भन्छ अपोइन्टमेन्ट नै पाइएन यो फ्रीको भन्छ, तर 6 महिना कुर्नुपर्छ होइन, 6 महिनापछि पालो आउँछ, 7 महिना, त्यस्तो होइन कि। अब हामी बिरामी छैनौँ भने नि हेल्थ चेकअप चाहिँ गराइरहनुपर्छ, रेगुलर गराएर।
एटलिस्ट वर्षको एकपटक चेकअप गरायो भने पनि।
त्यो मात्रै होइन, डक्टरसँग चाहिँ कन्ट्याक्टमा भइराखेर आफ्नो बारेमा जानकारी 3-4 महिनामा गएर जानकारी गराइराख्यो भने उसले भन्छ त यो ठाउँमा चेकअप गरायो भनेपछि त आफू मेन्टली नै प्रिपेयर हुन्छ, ल यो ठाउँमा चेकअप गराउँछ भनेपछि टाइमिङ मिल्छ कि, अनि गएर चेक गर्दा त्यो सबै ठिक हुँदैन। तर यहाँ चाहिँ बिरामी भएपछि जाँदाखेरि चाहिँ अब सिम्पल बिरामीलाई त त्यही हो, नर्मल जेनरल डक्टरले पनि अहिले औषधि दिन्छ, गर्नुहुन्छ, अलिकति लङ भयो भने एक क्रिटिकलै भयो भने त उनीहरूले तुरुन्त नै राख्छ होइन, क्रिटिकल केस पनि तुरुन्तै राख्छ।
हो होइन, त्यो त्यसमा फेरि अब जो यस्तो रहेछ, अब नर्मल यो 3-4 महिनापछि पनि आएर चेकअप गर्दा पनि हुन्छ भन्ने छ भने त्यो हुने भयो। तर यदि इनकेस जस्तो ऊ इमर्जेन्सी छ भने फेरि इमिडिएटली रेस्पोन्स पनि गर्दो रहेछ नि त। जस्तो सिरियस नै कन्डिसन छ होइन, इमर्जेन्सी कन्डिसन छ, कुनै बडीको कुनै पार्ट्स नै एकदम क्रिटिकल सिचुएसनमा छ भने त इमिडिएटली रेफर गरेर इमर्जेन्सी पनि पठाउँदो रहेछ होइन। त्यो भइसकेपछि त धेरै राम्रो भयो नि त।
हामी आत्तिन्छौँ, हामीलाई त्यो एउटा हाम्रो के भन्छ, मलाई स्कुलमा एउटा सरले भन्नुहुन्थ्यो कि दबाई र औषधिको फरक क्या, त्यो हो क्या। हामीलाई चाहिँ दबाई चाहिन्छ क्या, तुरुन्त दबाई हाल्ने भनेर। यहाँ चाहिँ औषधि हुन्छ अनि बिस्तारै ट्रिटमेन्ट हुने। अनि त्यो सुरु सुरुमा आउने बेला मैले नि हेर्थेँ क्या, यहाँ हेर्दा 10 mg एकदमै लो एमजीको औषधि दिन्छ, यसले चाहिँ के ठिक हुन्छ, एक हप्ता खायो भने ठिक हुँदैन भन्ने हुँदो रहेछ है।
एकदम हो।
नेपालमा भन्दा 500 mg त्यो ठुल्ठुलो औषधि खाएर तुरुन्तै निको भयो, त्यो चाहिँ हुँदैन। अनि
ठिक हो। होइन, त्यो कुराहरू फेसिलिटीको हिसाबले, सर्भिसको हिसाबले चाहिँ मलाई पनि ठिक लागेको भनौँ न। जस्तो पैसा अरू देशमा जस्तो टन्न नहोला होइन, तपाईँको कमाइ अब जनरली त अहिलेको समयमा लाख रुपियाँ त मिनिमम सेभ गरिरहेको छन् जता काम गर्नेहरूले पनि होइन, नेपालीहरूले। तर अब 2-3 लाखै महिनाको कमाउँ भन्नलाई अलिकति स्किल्ड हुनु पऱ्यो आफू, त्यही अनुसार गर्दै गइसके पछाडि होला, नत्र अब त्यो नभए पनि एटलिस्ट यो अरू सर्भिसहरू छ नि, सोसल सेक्युरिटीका कुराहरू, इन्सुरेन्सका कुराहरू, त्यसले गर्दाखेरि अलिकति आफूलाई ढुक्क र सेक्योर चाहिँ फिल भइदो रहेछ क्या, फिल गरेको रहेछ त्यो चाहिँ लाग्यो।
अझ पनि हामी यहाँको कम्युनिटीलाई मेन प्रब्लम भनेको चाहिँ ल्याङ्ग्वेजकै हो। ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि चाहिँ यो हेल्थमा, किन भन्दाखेरि अब कोही केही बुझ्दैन भन्छ नि, जान्छ हस्पिटल जान्छ, यो ठाउँमा जा भन्छ, एउटा कुरा गरे हुन्छ, उनीहरूले अर्को बुझ्ने चाहिँ। त्यसले गर्दा नि डक्टरहरू पनि छन्, तर इङ्ग्लिस बोल्ने वर्सो अथवा मेन सिटीमा त इङ्ग्लिस बोल्ने समस्या भएन, तर वर्षोभन्दा बाहिरकोलाई अलिकति समस्या छ होइन। त्यसले गर्दाखेरि पनि अब यहाँ चाहिँ डक्टर पनि भएन भन्ने कुराहरू गर्छन् कि हेल्थमा प्रब्लम भयो भन्छ, तर एक्ज्याक्टली हेल्थमा त्यस्तो आफूलाई बिरामी भएको त्यो चेकअप गर्दाखेरि हामीले राम्रोसँग कुरा नबुझ्ने भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब त्यस्तै आफूलाई अति नै गाह्रो भयो भने त सरकारी मात्र नहेरी प्राइभेटमा पनि क्लिनिकहरूमा पनि जान सकियो, पे गरेरै भए पनि चेकअप त गराउनु पऱ्यो नि त फर्स्टमा, त्यसपछि अनि अरू अप्सन खोज्दा पनि भयो यदि त्यस्तो सिचुएसन कसैसँग भयो भने होइन।
सक्नु त सकिन्छ। मैले अब धेरै जति पनि कम्युनिटीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रायः जसो चाहिँ स्पेसली सिटीभन्दा बाहिरको साथीहरूलाई चाहिँ प्राइभेट इन्सुरेन्स गर्नु भन्छु, एक्स्ट्रा इन्सुरेन्स गर्नु। त्यो गर्दाखेरि चाहिँ बिरामी हुने बित्तिकै त्यो जान पाइयो, इङ्ग्लिस बोल्ने मान्छेहरू पनि पाइयो भने धेरै महँगो पनि पर्दैन।
जान पाइयो,
त्यो चाहिँ गर्नु सदा ग्रुप मिलाएर गर्दाखेरि अझ सस्तो पर्छ भन्ने।
सस्तो पर्छ। ठिक छ ल, अब अलिकति उसमा जाउँ, यो एनआरएनको कुरा गरौँ होइन। अब जस्तो धेरैको के छ भन्दाखेरि अब पहिला पनि मैले धेरै भिडियोहरू त बनाइसकेको छु, त्यसमा पनि बिचबिचमा कुराहरू उठेर आउँछ। जस्तो एनआरएन भन्दा बित्तिकै एक किसिमको यो छ नि केन्द्रको कारणले गर्दाखेरि अन्य देशहरूमा भएका एनसिसीहरूलाई पनि एक किसिमको इम्प्याक्ट परेको छ होइन। ए एनआरएन भने त पोलिटिक्स मात्र हुन्छ, राजनीति हुन्छ, त्यो हुन्छ भन्ने खालको नेगेटिभ माइन्डसेट चाहिँ बढी गराइदिएको छ क्या केन्द्रको कारणले गर्दाखेरि। यो चाहिँ मैले बुझेको होइन। अनि तर वास्तवमा एनआरएनको मोटिभ राम्रो छ होइन, राम्रो उद्देश्यले स्थापना भएको र त्यही अनुसार राम्रो पनि भइरहेछ। र अब पोल्यान्डको केसमा कुरा गर्ने हो भने पनि पोल्यान्डमा जे होस् राम्रो कामहरू गर्दै आइरहेको छ एनआरएनले होइन, सोसल वेलफेयरको कुराहरू। अनि त्यस पछाडि मेन भनेको इमर्जेन्सी सिचुएसनमा कोही बिरामी भयो होइन, कोही एक्लैले गर्न नसक्ने ठाउँमा त्यस्तोमा संस्था चाहिने हो र त्यसमा त्यसले गर्दै आएको छ। त्यो मैले बुझ्ने पर्सपेक्टिभ भयो। जस्तो तपाईँ त्यहाँभित्र बसेर काम गर्दै गर्दा हजुरलाई कस्तो लाग्छ, जस्तो एनआरएन जुन मोटिभले चलिरहेको छ त्यो ठिक छ अथवा कस्तो काम भइरहेको छ, कसरी भइरहेको छ पोल्यान्डको केसमा पहिला?
जुन पोल्यान्डको केसमा चाहिँ स्टार्टिङ गर्दाखेरि हामीले चाहिँ नेपालीहरूलाई नै सहयोग गर्ने, दुःख सुख परेको बेलामा गर्ने, ग्यादरिङ हुने भन्ने हिसाबले नै सुरु गरेको। हाम्रो सिनियर दाई बोधराज दाईबाट सुरु भएको। बोधराज दाईसँगै त्यति बेला मलाई जहाँसम्म लाग्छ हाम्रो कृष्ण दाई, दिपक दाई, उहाँहरूबाट सुरु भएको होइन। अनि उहाँहरूले पनि धेरै नेपालीहरूले त्यति बेला नै हेल्प गर्नुहुन्थ्यो होइन। इभन केही पऱ्यो भने तुरुन्तैका तुरुन्तै दौडेर आउने अथवा फोन गरेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो बोधराज दाईले धेरै त्यति बेला नि गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। अहिले त काउन्सिलर हुनुहुन्छ उहाँ होइन। त्यसलाई नै हामीले निरन्तरता दिइ पनि राखेका छौँ होइन। जस्तै कार्यक्रमहरू गर्ने कुराहरू नाचगानको भयो, यो त त्यो त रेगुलरै भयो होइन। सुरु कल्चर त्यो जहिले नै हुन्थ्यो र दसैँको बेलामा चाहिँ हामीले त्यो साधारण सभा नि भनिन्थ्यो।
एउटा कल्चरल उसको लागि
अब साधारण सभा त्यति बेला कसैलाई इन्ट्रेस्ट पनि हुन्थेन, सबैजना आउँथ्यो, नाचगान गरिन्थ्यो। दसैँको बेलामा अब हामीले गरेको कामहरू भनिन्थ्यो, त्यति नै टुङ्गिन्थ्यो यो। अनि अब साधारण सभै भनेर गर्ने कुरा चाहिँ हाम्रो यो 2019बाट चाहिँ छुट्टै दिनै गरेर गर्न थालेको छ होइन। अब साधारण सभा चाहिँ हामीले हल लिएर भन्दा नि अनलाइनै गर्ने, प्रत्येकचोटि वर्षमा दुईवटा हुन्छ, एउटा साधारण सभा एउटा अधिवेशन, प्रत्येक 2 वर्षमा अधिवेशन गर्नैपर्छ। त्यही भएर साधारण सभा चाहिँ अनलाइन गर्ने र अधिवेशन चाहिँ हल लिएर सबैलाई आमन्त्रण गरेर गर्ने भन्ने हिसाबले नै गरिरहेछौँ। अरूमा चाहिँ गर्ने कुराहरू त धेरै छ है, धेरै दिमागमा नै धेरै छ, साथीहरूले नै धेरै गर्ने भन्नुहुन्छ। तर अब यस यहाँ लाग्ने साथीहरू सबैजना हामीले चाहिँ काम गरेर खाने मान्छे सबैजना होइन, काम गरेर खाने मान्छे चाहिँ फुर्सदको टाइममा फुर्सदको समय दिने हो अनि त्यही भएर कसैको केही मिल्दैन कसैको केही मिल्दैन, तैपनि अब जो जो साथीहरूको टाइम मिल्छ उहाँहरू मिलाएर हामीले गर्दैछौँ। लास्ट इयरदेखि हामीले त्यो होइन स्पोर्ट्स डे सुरु गऱ्यौँ। त्यति बेला फुटबल मात्रै गरिएको थियो, तर योपालिलाई चाहिँ फुटबल बाहेक पनि अरू पनि कार्यक्रम गर्ने र अन्य सङ्घ संस्थासँग पनि सहकार्य गरेर केही गर्न सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ हामी लागिरहेछौँ। जे होस्, पहिलाको हिसाबमा नेपाली कम्युनिटी पनि बढाएछ, त्यो बढाइसकेपछि समस्या पनि बढाएछ र त्यो अनुसार हाम्रो काम पनि बढ्दै गइरहेछ।
अहिले बढाएको जस ओभरअल राम्रो दिशामा छ, राम्रो भइरहेछ, राम्रैसँग कामहरू भइरहेछ होइन। हजुर, त्यही त होइन। अब त धेरैले धेरै किसिमका कुराहरू त गरि नै रहन्छन्, जहाँ पनि जे चिजमा पनि हुने नै भयो होइन। जस्तो अब पहिला म पनि 2 वर्ष बसेर काम गरेँ होइन, अब त्यो एउटा अनुभव पनि छ। तर अब मैले त्यहाँ बसेर काम गरुन्जेल पनि मैले फिल गरेको अन्य देशमा केन्द्रमा अरूको कुरा छोडौँ होइन, अन्त के भइरहेछ भन्ने। तर अब पोल्यान्डको केसमा हेर्ने हो भने अन्तभन्दा त धेरै बेटर लागेको क्या मलाई होइन। अरू त अब अरू देशमा हेर्ने हो भने यतिसम्म बिजोग चाहिँ कुरै नगरौँ होइन। अब इन्टरनल रूपमा गर्ने, यसले गर्यो उसले गर्यो भन्ने त्यो खालको कुराहरू, तर पोल्यान्डको केसमा एटलिस्ट पछिल्लो समयमा त्यो चाहिँ छैन, राम्रोसँग गइरहेछ जस्तो लाग्छ बाहिरबाट हेर्दा, त्यो राम्रो हो। अनि यो केन्द्रमा के भइरहेछ अहिले?
यो केन्द्रको पनि होइन,
एनआरएन छ अथवा छैन के छ?
तपाईँसँगै काम गर्दाखेरि फर्स्ट टाइम त्यति बेलैदेखि सुरु भयो होला, त्योभन्दा अगाडि पनि हुन्थ्यो, त्यति धेरै थाहा हुन्थेन होइन।
हो, त्यति बेला नै हामीले एउटा लेटर पठाएको हो,
हो, त्यति बेला नि अब हामीले सायद हामी नै होला पहिलोचोटि चाहिँ यो कुरा चाहिँ हामीलाई मन परेन होइन, यो कुरा चाहिँ गलत भयो भनेर हामीले चिठी पनि पठायो र त्यति बेलादेखि हामीले चाहिँ यो केन्द्रसँग चाहिँ हामीले नेपालमा कुनै समस्या आयो अथवा केही भयो भने मात्रै सहकार्य हुने अथवा अन्य अन्य विषयमा चाहिँ केही पनि सहकार्य नहुने भनेर हामीले आफ्नो के भन्छ त्यसलाई घुर्की नै भन्नु पर्ला होइन, यो चाहिँ गलत भयो भनेर हामीले
नोट अफ डिसेन्ट टाइपको पठाएको।
त्यो पत्र पनि पठाएको थियौँ। त्यसपछि त्यो पत्रको त केही पनि भएन, फ्याक्टरी भन्दा केन्द्रले केही पनि भएन। पछिबाट युक्रेन युद्ध पनि, त्यो युक्रेन युद्धको टाइममा पनि हामीले धेरै नेपालीहरूलाई सहयोग गऱ्यौँ त्यति बेला होइन।
धेरै नेपालीहरूलाई सहयोग गर्नु
केन्द्रका प्रतिनिधि पनि आउनुभयो एक दुईजना, उहाँहरूले नि सहयोग गर्नुभयो होइन, नगरेको होइन। तर पछिबाट हामीले जुन एक्सपेक्ट हुन्छ नि केन्द्रबाट चाहिँ राखेको थियौँ कि ल है पोल्यान्डले चाहिँ त्यो रेकग्नेसन त्यति हामीले चाहिँ पाएनौँ होइन। त्यो नपाउनुको कारण चाहिँ मेरो बुझाइमा चाहिँ केन्द्रकै विवाद पनि होला जस्तो लाग्छ कि अहिले आएर चाहिँ, किनभने अब यो पहिलोचोटि चाहिँ हामीले त्यसो गऱ्यौँ, ल ठिकै छ। दोस्रोचोटि पनि आउनुभयो हाम्रो आरके शर्माजी पनि आउनुभयो, हामीसँग चुनावकै टाइममा आउनुभयो होइन। अरू केन्द्रका सिनियर दाईहरूले पनि फोन गर्नुभयो अनि यस्तो छ, अब यो पालि चाहिँ त्यस्तो हुँदैन, एउटै राम्रो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभयो। त्यति बेला नि अब हाम्रो त अन्तर्क्रिया कार्यक्रममा नि मैले पनि सोधेको थिएँ, अब एउटै हुन्छ कि फेरि फुट्छ भन्दाखेरि होइन एउटै हुन्छ, त्यस्तो केही पनि हुँदैन। आखिरी त्यो केही पनि भएन है, झन् अर्को भयो। यसले गर्दाखेरि इम्प्याक्ट के पऱ्यो भन्दाखेरि यहाँ चाहिँ एनआरएन सबै राजनीति गर्ने मान्छेहरू यो सबै खत्तम छ खालि कुर्सीको लागि। तर हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो एनआरएनए पोल्यान्ड भनेको यो पोल्यान्डको लागि मात्रै हेर्ने हो क्या हामीले, हो पोल्यान्डमा भएको नेपालीहरूलाई हेर्ने यो गर्ने हाम्रो मोटिभ पनि त्यही नै छ। केन्द्रमा अब यो हुने कुराहरूमा एउटा दुइटा पोइन्टहरूमा हामी एकदमै हाम्रो पनि समर्थन हुनैपर्छ। सबै विदेशमा बसेको नेपालीहरूको चाहिँ समर्थन सायद अहिलेको दुइटै केन्द्रमा दुईजना हुन्छ, शेष घलेजी, शेष घले हाम्रो सिनियर र हाम्रो अहिले बद्री, उहाँहरूको पनि मोटिभ त त्यही नै होला, तर के कुरामा मिलेको छैन त्यो चाहिँ अब उहाँहरूकै ऊ होला। के भन्छ नि हाम्रो अहिलेको चाहिँ मेन भनेको नागरिकताको निरन्तरता होइन, अनि विदेशमा बस्ने नेपालीहरूको पैतृक सम्पत्तिको बारेमा लगानी, विदेशी नेपालमा बस्ने नेपालमा बाहिरका हामी एनआरएनको लगानीको बारेमा यो विषयमा चाहिँ केन्द्रले चाहिँ आफ्नो पहल गरेर पनि रहेको छ र त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्छ र हामी पनि लाग्नुपर्छ। किनभने धेरै हामी जस्तो धेरै नेपालीहरू जसले चाहिँ विदेशी नागरिकता लिएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ आफ्नो देशको माया त भइहाल्छ नि, आफ्नो जन्मेको ठाउँको माया, आफ्नो त्यो हो, त्यो त्यो कुराबाट वञ्चित हुनु चाहिँ हुँदैन।
अफकोर्स भइहाल्छ नि।
त्यसको लागि चाहिँ एनआरएनको केन्द्र लागिरहेको छ। नेपालको डेभलपमेन्टको लागि पनि अहिले म्याक्सिमम् नेपालीहरूको इन्भल्भमेन्ट चाहिँ एनआरएनको थ्रुबाटै भइरहेछ होइन। जस्तै अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै जसो एनआरएनको चाहिँ हाइड्रोमै भएको छ जस्तो लागिरहेछ मलाई अहिले चाहिँ। अहिले मैले हेरेको र प्रोजेक्टहरू
ठिक छ। अब यही पोल्यान्डकै विशेष कुरा गरौँ होइन। जस्तो पोल्यान्डमा जो जति नयाँ आउनु भएको छ र जो एनआरएनसँग जोडिनु भएको छैन नि र जोडिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? जस्तो कतिपयले के भन्छन् भने किन जोडिने हो र भन्नेलाई तपाईँको एक किसिमको एन्सर होला, के भन्नुहुन्छ त्यो भन्नुहोस् होइन। अनि जस्तो नयाँ हुनुहुन्छ जो जोडिन चाहनुहुन्छ उहाँले चाहिँ कसरी जोडिने,
यो हामीहरू यहाँ विदेशमा भएपछि एउटा न एउटा समूह अथवा उसमा आबद्ध हुनैपर्छ होइन। यो सोसल लाइफमा सोसल कम्युनिटीसम्म आबद्ध
सोसलाइज हुन चाहने हो भनेदेखि जोडिएको राम्रो होइन, जोडिनु
जोडिनै पर्छ र एकले अर्कालाई हामीले सहयोग गर्ने होइन, नेपालको बारेमा केही कुराहरू राख्ने, त्यसको त्यो हिसाबले पनि चाहिन्छ होइन। अर्को कुरा भन्दाखेरि हामीले यहाँ त्यही धेरै समस्यामा परेको नेपालीहरूलाई सहयोग गर्नको लागि पनि एउटा कुनै एउटा माध्यम जुन चाहिँ सरकार नेपालको सरकारी निकायसँग नै पहुँच भएको त्यस्तो माध्यम भनेको एउटा एनआरएनए नै हो होइन। अब त्यो केन्द्रको विवादले गर्दा के भयो कसो भयो त्यो उहाँहरूको कुरा हो होइन। उहाँहरूले नै अब हामीलाई इफेक्ट त परेको छ नपरेको होइन, तैपनि हामीले चाहिँ हेर्ने भनेको चाहिँ यहीँ पोल्यान्डकै लागि हो। र यो अहिले चाहिँ म्याक्सिमम् पोल्यान्डमा भएको नेपाली कम्युनिटीमा धेरैजना चाहिँ एनआरएनको सदस्य चाहिँ हुनुहुन्न, त्यो चाहिँ हामीलाई राम्रोसँग पनि थाहा छ। तर उहाँहरूलाई नै एनआरएनले धेरै सहयोग गरेको छ फेरि है। मेम्बर भएको साथीहरू, मेम्बर हुने रेगुलर मेम्बर हुने साथीहरू उहाँहरूले नै एनआरएनए थ्रुबाट एनआरएनको थ्रुबाट नै मेम्बर नभएको साथीहरूलाई धेरैलाई सहयोग गर्नुभएको छ। अहिले इक्जाम्पलमा त यो पासपोर्टकै छ होइन, पासपोर्टमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई यो एनआरएनले नै पासपोर्ट दिने जस्तो भएको छ क्या अहिले होइन। एनआरएनले चाहिँ पासपोर्ट गरेर ल पासपोर्ट चाहिँ एनआरएन उहाँहरूले फोन गर्नुहुन्छ अहिले पनि आइरहेछ कि कहिले घुम्ती सेवा आउँछ।
खै केही गरेन अहिलेसम्म, घुम्ती स्याल आएको छैन, खै पासवर्ड के गरे एनआरएनले भन्ने ठाउँहरू हुने भयो।
यो काम भनेको त नेपाल सरकारको हो र नेपाल सरकारको अन्तर्गत एम्बेसीको हो। हामीले त जस्ट फेसिलिट
फेसिलिटेट गर्ने, एज अ मेडिएटरको रूपमा काम गर्ने होइन। जस्तो गभर्मेन्ट बडी भनेको अब नेपालको एम्बेसी बर्लिनमा रह्यो होइन, अनि त्यो र पोल्यान्डमा बस्ने नेपालीहरूको बिचमा समन्वय गरेर त्यो फेसिलिटेट गर्ने काम हो नि त।
यो अहिलेको पासपोर्ट सम्बन्धीमै कुरा गरिहालौँ होइन। पासपोर्ट सम्बन्धमा हामीले म्याक्सिमम् समस्या भनेको यहाँको नेपाली कम्युनिटीमा धेरैजनाको चाहिँ पासपोर्टको म्याद सकिएको होइन, यहाँको रेसिडेन्ट कार्ड अप्लाई गरेको होइन, अथवा रेसिडेन्ट कार्डको डिसिजन आएर डिसिजन लिनको लागि चाहिँ भ्यालिड पासपोर्ट नभएको त्यो समस्या छ। अनि त्यो समस्याको कसरी समाधान गर्ने भनेर हामीले हाम्रो उदयजीसँग, हाम्रो सचिवज्यू सबैसँग गरेर हामीले चाहिँ लेटर पठायौँ सबैलाई होइन। हामीले चाहिँ यहाँको पोल्यान्डको बोर्डर गार्डलाई, पोल्यान्डको यो मिन्स के भन्छ यसलाई परराष्ट्र मन्त्रालयलाई होइन, जर्मनको एम्बेसीलाई, नेपाल एम्बेसी होइन जर्मन एम्बेसी पोल्यान्डलाई, जर्मनको बोर्डर गार्ड सबैलाई हामीले पठाएको थियौँ। उहाँहरू सबैले रिप्लाई गर्नुभयो। तर समस्या के छ भन्दाखेरि उहाँहरूले चाहिँ यसको लागि चाहिँ कूटनीतिक प्रयासै गर्नु भनेर, कूटनीतिक प्रयासै गर्नुपर्छ तपाईँहरूले भनेर।
रिप्लाईमा के आयो? जस्तो बोर्डर गार्डबाट केही कस्तो आयो? जस्तो
एक्चुली बोर्डर गार्ड पोल्यान्डबाट चाहिँ उहाँहरूले चाहिँ सबै रुल्सहरू पठाउनु भयो होइन। त्यो चाहिँ त्यो रुल्सहरू पढ्दाखेरि चाहिँ अब पोल्यान्डको मात्रै डकुमेन्ट्सले चाहिँ कुनै पनि एउटा देशबाट अर्को देश जान चाहिँ पाउँदैन। कि त यहाँको टेम्पोररी रेसिडेन्ट कार्डै हुनु पऱ्यो कि त सेन्जेन भिसा नै हुनु पऱ्यो होइन। त्यो दुइटा भयो भने मात्रै पोल्यान्ड छोडेर अन्त जान पाउँछ। जस्तै पासपोर्टमा स्ट्याम्प हानेको छ होइन, अथवा टिआर रेसिडेन्ट कार्ड अप्लाई गरेको डकुमेन्ट छ भने पनि उहाँ चाहिँ पोल्यान्ड छोडेर अन्त देश चाहिँ ट्राभल गर्न मिलेन।
जान मिलेन, त्यो त बाई the ल मिलेन।
र अब यसको सोलुसन के भन्दाखेरि चाहिँ अरू बोर्डर गार्डहरूले चाहिँ त्यति मात्रै इन्फर्मेसन दिनुभयो, तर पोल्यान्डकोले चाहिँ तपाईँहरूले चाहिँ एकचोटि एम्बेसी थ्रुबाटै यहाँको पोल्यान्डको उसमा परराष्ट्रसँग चाहिँ कूटनीतिक प्रयास गर्नुहोस्, त्यसबाट के हल हुन्छ कि भनेर पत्र पठाउनु। त्यो चाहिँ हामीलाई हामीले चाहिँ पोजिटिभ रूपमा ल्याएको छौँ। अब हेरौँ, हामी कुरा गर्छौँ, अगाडि बढाउँछौँ कसरी हुन्छ।
तर यस्तो हो नि त, अब त्यसरी गर्दा नि अब नेपालको त्यो कूटनीतिक नीति त्यति बलियो छैन, मैले देखेको राम्रो छैन। अब त्यो भइसकेपछि सबभन्दा राम्रो अब बर्लिन एम्बेसीबाटै घुम्ती सेवा नै आएर गऱ्यो भने सबभन्दा बेस्ट र छिटो चाहिँ त्यो नै हुन्छ होइन।
तर बोर्डर फोर्सको उसमा चाहिँ एउटा अचम्म के थियो भन्दाखेरि होइन,
अब त्यो गर्दा पनि फेरि एक दुईजनाको होइन नि त, त्यो केस भनेको त धेरैको छ नि त होइन, 200-300 नै होला नि, जस्तो पासपोर्ट पनि एक्सपायर छ, टिआरसी पनि छैन, त्यो त धेरै छन्।
हो हो
अब त्यत्रोजनालाई पठाउनु पर्ने समस्या हुन्छ होइन। त्यो भएर सबभन्दा राम्रो चाहिँ घुम्ती सेवा नै बर्लिनदेखि आइदियो भने सबभन्दा छिटो सजिलो चाहिँ त्यो नै हुन्छ जस्तो लाग्छ क्या यसमा चाहिँ।
त्यही अघि भन्नु लागेको थिएँ, बोर्डर गार्ड पोल्यान्डले चाहिँ एउटा ऊ गरेको थियो कि 1962 65 अराउन्ड नेपालको र पोल्यान्डको कूटनीतिक सम्बन्ध थियो होइन। त्यो कुरा पनि हामीलाई रिप्लाई गर्ने बेलामा इन्फर्मेसनमा राख्दैछ क्या, त्यसो अनुसारले गर्नु भनेर। अनि त्यो एकदमै उनीहरूले चाहिँ त्यो कुराहरू पनि राखिरहेको रहेछ।
होइन, उनीहरू त अब त्यसरी हेर्ने नै भइहाल्यो नि। अब विदेशमा एक देश र अर्को देशको समन्वय हुने भनेकै कूटनीतिक नीति के छ त्यो अनुसार नै फलो गर्ने हुन्छ सबै देशकोहरूले होइन। त्यो भएको हुनाले त्यो हुने भयो। भनेपछि जे होस् घुम्ती सेवालाई छिटोभन्दा छिटो ल्याउनको लागि पहल गरिराख्नु भएको छ।
सुरु गरेका छौँ हामीले होइन। अब
एम्बेसीसँग के कुरा हुँदैछ?
एम्बेसीलाई हामीले पत्र पठाएको छौँ, अब उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ होला। तर मौखिक रूपमा हामीलाई थाहा पाएअनुसार चाहिँ पहिला रोमानियातिर अनि रोमानियापछि मात्रै पोल्यान्ड आउने भन्ने इन्फर्मल कुरा छ सुनेको छु मैले। तर सकभर हामी चाहिँ अगाडि नै ल्याउँ कि भन्ने उ छ। एम्बेसीको एउटा मेन प्रब्लम के भन्दाखेरि स्टाफको एकदम कमी छ भन्नुहुन्छ। त्यति बेला पनि जम्मा दुईजना मात्र हुनुहुन्थ्यो, अनि दुईजनाले त्यत्रो देश, एउटा मात्रै देश हेर्ने होइन, जब उहाँहरूलाई पनि गाह्रै छ। अनि सबै देशमा अब सबैको समस्या एउटै नै हो होइन। पहिला जस्तो त्यो फोटो राखेर फोटो पठाएर फर्म भरेर गर्ने, बायोमेट्रिक गर्नुपर्छ, अनि त्यो भएर पनि उहाँहरूलाई पनि गाह्रै छ।
ओके, भनेपछि जे होस् घुम्ती सेवा चाहिँ जे होस् पहल गरिराख्नु भएको छ, छिटै नै आउँछ भनेर आशा राखौँ होइन।
अब छिट्टै भन्नाले लाग्ला, समय त लाग्छ, र छिट्टै भनेर आजको भोलि चाहिँ त्यो चाहिँ हुने कुरा त भएन।
हुने कुरा त भएन।
तर धेरै धेरै पोल्यान्डमा बस्ने नेपाली दाजुभाइहरूले चाहिँ रेगुलर हामीले मेरो बुझाइमा चाहिँ धेरैले चाहिँ नमस्ते आए भनेर नै पठाउनुहुन्छ, तर उहाँहरूको समस्या मेरो बुझाइमा त्यो पासपोर्ट सम्बन्धी नै हो जस्तो लाग्छ धेरैजनाको। अनि कति साथीहरूले चाहिँ पासपोर्टको मेरो पासपोर्ट सकिन लाग्यो, अप्रिलमा सकिँदैछ भन्ने कुराहरू पनि लेख्नुहुन्छ। त्यो म्यासेजहरू दिनमा 4वटा 5वटा, मलाई 4वटा 5वटा आउँछ भने अरू साथीहरूलाई पनि आएको छ। अनि त्यो हिसाबले चाहिँ
त्यही त होइन। अब त्यो अस्ति त्यो हजुर अघिल्लै पनि भनिहाल्नुभयो, अब अनाउन्स भ्याकेन्सी चाहिँ अनाउन्स गराएर रहेछ होइन अस्ति हेर्दाखेरि 4वटा पोजिसनमा।
ए
अब त्यो भइसकेपछि अब त्यो फुलफिल भयो भने चाहिँ जे होस् समस्या नहोला भन्ने एउटा आशा चाहिँ छ। अब त्यो एकपटक फलोअप गर्नुभयो भने जहाँसम्म के रहेछ त्यो पनि थाहा हुन्छ होला। यदि अब त्यो कहिलेसम्म हो त्यो भयो भने त अब यो फेब्रुअरी भयो, मार्च अप्रिलसम्ममा त आउन सक्ने सम्भावना रह्यो नि त।
हाम्रो कोसिस त्यही नै छ, हेरौँ।
ठिक छ ल। भनेपछि अनि के छ, नेपाल फर्किने सोचमा त हुनुहुन्न?
खै यो वर्ष चाहिँ नेपाल यसो दसैँ तिहार मनाउन जाउँ कि भन्ने सोचाइ चाहिँ छ। यो वर्ष
कहिले जानुभयो लास्ट टाइम?
2 वर्ष अगाडि
2 वर्ष अगाडि। जस पोल्यान्डमै बस्नुहुन्छ अब लङ टर्म भनौँ न, एज अ
फ्यामिली यतै छ होइन, झट्ट लाएर होइन पोल्यान्डमै जिन्दगी यहीँ बिताउँछु भन्यो भने फेरि नेपालमा बुवा मम्मी पनि हुनुहुन्छ, बुवा मम्मीले नि हेर्नै पऱ्यो। बुवा मम्मीको इच्छा त फेरि नेपालमा बस होइन, यहीँ बस, तेरो सबै कुरा यहीँ छ भन्नुहुन्छ।
हजुर,
त्यो अलिकति
तपाईँले के सोच्नु भएको छ?
केही सोचेको छैन मैले, चलिरहन्छ लाइफ छ, चलिरहन्छ,
अब प्राय यतै हुने भयो, कहिलेकाहीँ उता कहिले यता कहिले उता, त्यसरी नै होला होइन।
कहिले यता कहिले यता त हुनै पऱ्यो जस्तो लाग्छ। किनभने अब यता फ्यामिली बच्चा भएपछि होइन, कहिलेकाहीँ चाहिँ लाग्छ कि ओहो बुवा मम्मीसँग छुटेर यसरी बस्छु, यहाँ बसिरहेको छु, अनि भोलि पर्सि ए बुवा मम्मीको एजमा म पुगेपछि म पनि बुवा मम्मीकै ठाउँमा हुन्छु कि किन भन्दाखेरि मैले बुवा मम्मीलाई टाइम दिन सकेको छैन भने मेरो फ्यामिली, मेरो बच्चाले चाहिँ मलाई टाइम दिन्छ भनेर त्यो एक्सपेक्टै हराइसक्यो क्या मेरो चाहिँ। अब त्यो चाहिँ छैन।
त्यो पनि हो, ठिक छ। अनि अब फेरि एनआरएनको चाहिँ नेक्स्ट ऊ आउँदैछ होइन, इलेक्सन, इलेक्सन त नभनौँ, महाधिवेशन।
अहिले चाहिँ साधारण सभा नै हो हाम्रो। अब अधिवेशन साधारण सभापछि हुन्छ मेरो जुन।
अधिवेशन कहिले छ? भनेको यही वर्षमा भने होइन, 2025मै
अधिवेशन पनि यही वर्षै गर्नुपर्छ। त्यो भएर पनि हामीले साधारण सभा चाहिँ अनलाइन गरेको, किनभने साधारण सभा गरे लगत्तै
साधारण सभा अब हुँदैछ होइन, फेब्रुअरीमा,
साधारण सभा लगत्तै फेरि त्यसको 3-4 महिनामा अधिवेशन गर्नुपर्छ हामीले
भनेको समर टाइममा यस अधिवेशन हुन्छ।
समर टाइममा।
के छ अनि कस्तो हुँदैछ अबको नेतृत्वमा को कसरी जाने उस छ?
त्यस्तो त केही पनि छैन, को आउँछ भने नि त्यस्तो केही पनि छैन, सबै मिलेरै जाने हो। नयाँ साथीहरूलाई चाहिँ इन्भल्भ गराएर लाने भन्ने नै हो। जसरी हाम्रो अध्यक्षज्यू नरेश दाईले चाहिँ अध्यक्ष हुनुभयो, अध्यक्ष भएपछि उहाँले चाहिँ ल है म नामको अध्यक्ष भए पनि काम भनेको तिमीहरूले नै गर्ने हो होइन, म तिमीहरूलाई सपोर्ट गर्छु, तिमीहरूले आफ्नो भिजन अनुसार काम गर, मलाई इन्फर्म गर, तिमीहरूले चाहिँ गर, किनभने यो तिमीहरूले नै चलाउने भएपछि यो कुराहरू तिमीहरूले सिक्दै जाऊ भनेर भन्नुभएको थियो। अनि त्यही अनुसारले हामी अगाडि बढ्यौँ। उहाँ साइलेन्टै हुनुहुन्थ्यो, साइलेन्टै हुनुहुन्छ। अनि सबैले सोच्छन् अध्यक्ष कहाँ गयो, अध्यक्ष कहाँ, त्यस्तो होइन। उहाँले चाहिँ 4 महिना अगाडि चाहिँ उहाँले चाहिँ कार्यवाहक दिनुभएको छ। उहाँको पनि केही समस्या होला, तर उहाँको कुरालाई हामीले सम्मानै गर्नुपर्छ, किनभने उहाँले त्यसरी फ्रिली छोड्दाखेरि नै उहाँकै अन्डरमा भएर नै हामीले अहिलेसम्म यसरी काम अगाडि बढाइरहेको छौँ।
ओके, भनेपछि 25मा फेरि नयाँ नेतृत्व बन्दैछ होइन? ओके, अब यो पछिल्लो समयको अलिकति समस्या देखिरहेछ नेपाली कम्युनिटीमा, पोल्यान्डमा विशेष गरी। यो विषयमा हामीले भिडियो पनि बनाइसकेका छौँ र हजुरहरूले पेजबाट पनि धेरै राखिसक्नु भएको छ होइन। जस्तो पछिल्लो समयमा धेरै नेपालीहरू अन्य सेन्जेन कन्ट्रीहरूदेखि पोल्यान्डमा आउने एउटा ऊ भइरहेको छ, ट्रेन्ड छ भनौँ न। जस्तो रोमानिया भयो, क्रोएसिया भयो होइन, अनि बुल्गेरिया भयो, यी देशहरूबाट स्लोभाकियादेखि नेपालीहरू धेरै आइरहेको छन् होइन। अनि त्यसरी आउँदाखेरि एउटा कुरा के सुनिएको छ भन्दाखेरि जो एज अ बिजनेस रजिस्टर भएर मेन पावरकै काम गर्नेहरू छन् तिनीहरूले आफ्नो हिसाबले लिने भए, सर्टेन चार्ज कमिसन लिने भए, पठाउने भए होइन। तर त्यो बाहेकको as a person, as a एजेन्टको रूपमा त्यो भनेको त लिगल्ली त्यसरी गर्न नमिल्ने हो भनौँ न। लिगल पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि त्यसरी चार्ज लिएर पठाउन नमिल्ने हो। अनि यो कुरा चाहिँ अब देखिरहेको हुन्छ सामाजिक सञ्जालमा, यस्तो यस्तो भइरहेछ, एनआरएनले केही गरे छैन भन्ने खालको गुनासोहरू सुनिन्छन्, यसमा के भन्नुहुन्छ?
होइन, हामीले जानकारी चाहिँ अब दिने भनेको यो सोसियल मिडिया थ्रु नै हो होइन। हामी कुनै यो गभर्मेन्ट अर्गनाइजेसन हो कि कसैलाई समातेर कारवाही गर्ने भनेर, तैपनि अहिले बढ्दै गएपछि चाहिँ हामीले बिस्तारै एउटा बनाउँदैछौँ, एउटा टिम बनाउँछौँ, त्यही अनुसारले अब लिगल्ली कसरी गर्न सकिन्छ भनेर लिगल्ली नै जान्छौँ यो कुरामा। मेन समस्या भनेको अझै पनि मेरो एक्सपिरियन्स, आफूले मेरो एक्सपिरियन्स हेर्दाखेरि म पनि पोल्यान्डमा भर्खर भर्खर आउँदाखेरि मसँग नि कार्ड थियो, अनि जर्मनमा चाहिँ काम गऱ्यो भने पैसा कमाइन्छ, जर्मन गएर काम गर्नुपर्छ भन्ने सोचाइ त्यति बेला, जसरी रोमानियाका साथीहरूले सोच्नुहुन्थ्यो सायद मेरो सोचाइ पनि त्यही थियो त्यति बेला। अनि धेरैजना साथीहरू यहाँबाट टिआरसी लिएपछि जर्मन गएर काम गर्न पाइन्छ भनेर जाने थियो, तर उहाँहरूको केही पनि भएन, लुकीसिपी काम गर्नुभयो, 2-3 महिनापछि एकजना दुईजना समातेर डिपोर्ट पोल्यान्डमै गरिदियो होइन। त्यसपछि उहाँको कार्डहरू पनि क्यान्सल भयो। त्यस्तै अरूहरू चाहिँ फर्केर आउनुभयो, त्यहाँ त केही पनि हुँदैन रहेछ भनेर। त्यो यस्तो कुराहरू पहिल्यै बुझेर आउनुपर्छ, अथवा हामीले त्यो बुझ्यो भने सजिलो हुन्छ। सेन्जेनको त्यो टेम्पोररी रेसिडेन्ट कार्ड हुँदैमा एउटा सेन्जेन कन्ट्रीबाट अर्को सेन्जेन कन्ट्रीमा गएर काम गर्न चाहिँ पाउँदैन होइन। त्यो टेम्पोररी रेसिडेन्ट कार्ड पनि मलाई खासमा दुई प्रकारको हुन्छ, एउटा सर्ट टर्म भयो, एउटा लङ टर्म भयो। Long term temporary resident card भयो भने चाहिँ सायद होइन कुनै कुनै सेन्जेन कन्ट्रीमा चाहिँ अलाउड छ। जस्तै पोल्यान्डको लङ टर्म रेसिडेन्ट पर्मिट भएर पोल्यान्डबाट जर्मन गएर काम गरेर अहिले जर्मनमै हुनुहुन्छ, धेरै साथीहरू पनि हुनुहुन्छ, 5 इयर्स कार्ड हुन्छ नि त लङ टर्म, त्यो भयो भने सम्भव छ। त्यो भएन भने चाहिँ त्यो जस्ट फर 90 डेज होइन। सेन्जेन्सको रुल अनुसार 90 डेज पोल्यान्ड आउने अथवा कुनै पनि सेन्जेन कन्ट्री जाने, घुम्ने र फर्किने नै हो। त्यो लिगल्ली चाहिँ उहाँहरूले काम गर्न पाउनुहुन्न होइन। अझै पनि work permit, Schengen country work permit apply गरेर पर्मिट आएर त्यो पर्मिट लिएर आएर यहाँ काम गर्न पाइन्छ भन्ने कुराहरू पनि छ। त्यसमा पनि अलिकति रुल्सहरू मैले पनि राम्रोसँग त बुझेको छैन, तर अलिकति डाउटै छ त्यसमा पनि। किन भन्दाखेरि यहाँको गभर्मेन्टले जसलाई पनि वर्क पर्मिट दिन्छ कि वर्क पर्मिट अप्लाई गरेपछि वर्क पर्मिट भइहाल्छ, त्यो नआउने भन्ने हुँदै हुँदैन होइन।
त्यसको लागि त अब नेपालमै भयो नि, जहाँ पनि भयो नि वर्क पर्मिट अप्लाई गरेर इस्यु गर्न मिल्यो होइन।
अनि जहाँ भए पनि पाउँछ। अनि त्यही वर्क पर्मिट चाहिँ तेरो वर्क पर्मिट आयो भनेर त्यही वर्क पर्मिट बेचेर चाहिँ धेरै साथीहरूले चाहिँ त्यही वर्क पर्मिटै डुबाउनु भएको छ कि पैसा। त्यसो गर्नु चाहिँ भएन होइन। वर्क पर्मिट हुँदैमा चाहिँ कामै गर्नु यहाँ आएर त्यो अन्य सेन्जेन कन्ट्रीको temporary card, short term temporary card भन्छौँ, सर्ट टर्म टेम्पोररी कार्ड भएर चाहिँ काम गर्न चाहिँ पाउनुहुन्न। त्यो हेर्ला चाहिँ काम गर्न चाहिँ मैले त काम गरिरहेको छु, केही पनि भएको छैन भन्नुहुन्छ होइन। अब कोही साथीहरूले चाहिँ मैले चाहिँ फिङ्गरिङ गरेँ होइन, फिङ्गरिङ गरेपछि चाहिँ अब मलाई इनकेस मेरो नेगेटिभ डिसिजन आयो भने मैले रिअप्लाई गर्न पाउँछु भन्ने पनि छ। अनि रिअप्लाई त जतिचोटि पनि गर्न पाउँछ क्या, नपाउने होइन। तर रिअप्लाई गरेपछि आफ्नो लिगल स्ट्याटस त अलिकति राम्रो हुँदैन, त्यसलाई पनि ध्यान दिनुपर्छ।
यस्तो छ। मेन भनेको यो विषयमा त हामीले धेरै कुराहरू गऱ्यो, धेरै भिडियो पनि बनाइसकेका छौँ। अब त्यसमा अब धेरै पटक भनिसकेको छु, जस्तो त्यसमा पनि वर्क पर्मिट मात्र नभइकन जस्तो यहाँको जुन लिगल, यहाँको लले के भन्छ होइन, त्यो ललाई टेकेर अप्लाई गरेर त्यो प्रोसेस फलो गर्नु पर्यो होइन। यत्तिकै मसँग वर्क पर्मिट छ मजाले काम गर्न पाउँछु होइन। फर्स्ट भनेको त लिगल्ली इन्टर हुनु पर्यो पोल्यान्डमा। पोल्यान्डमा लिगल्ली इन्टर गरेर लिगल्ली प्रोसिड्युर फलो गरेर अप्लाई गरेर ल अब काम गर्न मिल्छ भन्ने भइसकेपछि मात्र काम गर्नु पर्यो। त्यो केसमा मात्र बल्ल बोर्डर गार्डले क्रस चेक गर्यो भने पनि भेट्दाखेरि वर्क पर्मिट छ र टिआरसीको लागि प्रोसेस अप्लाई गरिसकेको छ र लिगल्ली ऊ छ भने केही समस्या आउँदैन होइन भनेर पहिल्यै भिडियो बनाइसकेको छ। त्यही पनि अब धेरैले अब त्यो नसुनेर हो अथवा थाहा नभएर हो अथवा ए भइहाल्छ नि, गएपछि त गइहाल्यो नि, अब के हुँदो रहेछ भन्नुहुन्छ भने जस्तो नेपालमा यदि कोही छ भने त विदेश जान अब हामीले पनि त्यो सोचिन्थ्यो पहिला, अहिले पो थाहा भयो होइन। विदेश जान पाए भयो, पोल्यान्ड त युरोप भनौँ न, छिर्न पाए भयो भन्ने सोचले हिँड्ने हो नि त। छिरेपछि भयो उहाँ गएपछि गरिहालिन्छ नि, देखाइहालिन्छ नि भन्ने हिसाबले सोचिन्थ्यो नि त। स्टिल अहिले पनि अन्य देशबाट यहाँ आउँदा त्यसरी नै त्यो माइन्डसेट लिएर आउनु हुँदो रहेछ। त्यसले गर्दा समस्या आउने होइन भने त्यो लिगल प्रोसिड्युरहरू सबै चिज फलो गरेर गऱ्यो भने त एटलिस्ट लिगल स्टे त छ नि, भोलि कार्ड आउने नआउने आफ्नो ठाउँमा छ, तर लिगल्ली स्टे त भयो नि त त्यो मान्छे होइन। अनि त्यो नगर्ने वर्क पर्मिट आयो भनेपछि हिँडिदिने, आफ्नो टिआरसी केस के भइरहेछ थाहा पनि छैन। अब यस्तोसम्म मान्छे अब भेटिरहेछौँ, अब सोध्नुहुन्छ, कुरा गरेर सोध्यो, आफ्नो लिगल स्ट्याटस के भएछ थाहै छैन, टिआरसी अप्लाई भयो भएन थाहै छैन होइन। अनि त्यसमाथि अब यो पछिल्लो समय यो येल्लो कार्ड भन्ने एकदम चल्यो, भाइरलै भयो भनौँ होइन पोल्यान्डमा येल्लो कार्ड भनेर, जुन जब कि यही वर्ष त्यही कारणले नै सुने हो मैले येल्लो कार्ड भनेर होइन। आखिरी के रहेछ भनेको पोस्ट अफिसले दिने कन्फर्मेसन पेपर हुन्छ नि, पोत्फेर्जेने ओद्बियरू भनेर, त्यो पहेँलो सेतो हुन्छ एउटा त्यो कलरको, अनि त्यसलाई देखाएर ल भयो भनेर।
दुई थरीको हुन्छ त्यो, दुई थरीको हुन्छ। एउटा चाहिँ पोस्ट अफिसमा चाहिँ
हुन त त्यो फेरि फुल्ली रङ पनि होइन होइन। यदि प्रोपर तरिकाले अब डकुमेन्टेसन फुल्ली गरेर इमिग्रेसन अफिसलाई चाहिने डकुमेन्ट सबै पुर्याएर पठाएको हो भने त्यो ठिक छ होइन। तर यो भयो मैले फुल्ली काम गर्न पाउँछु त्यो पनि होइन होइन। त्यो सँगसँगै वर्क पर्मिट र अन्य सबै चिजहरू भइसकेपछि प्रक्रिया पुऱ्याएपछि गर्न मिल्यो। तर मान्छेले त्यति देखाएर ल म लिगल भएँ, कार्ड आयो, मलाई जता गए नि हुन्छ, जे गरे नि हुन्छ भन्ने अलिकतिको त्यो फुल इन्फर्मेसन नभएर हल्का हल्का इन्फर्मेसन भएर त्यसले रङ मिसइन्टरप्रिटेसन गरिरहेको रहेछ। अनि त्यसरी चाहिँ भइरहेको रहेछ। अब यो कुरामा अब मेन त उहाँहरूले जो आउँदै हुनुहुन्छ उहाँहरूले फुल इन्फर्मेसन लिएर सही के हो गलत के हो एटलिस्ट छुट्याएर ट्रस्टवर्थी वेबाट चाहिँ आउनु पर्यो जस्तो लाग्छ क्या। व्यक्तिको थ्रु, पर्सनको थ्रु डाइरेक्टली नआएकै राम्रो। एटलिस्ट एजेन्सीसँग कन्ट्र्याक्ट गरेर होइन, पेमेन्ट रिसिप्ट राखेर होइन, के छ त्यो गऱ्यो भने नि भोलि म यसरी आएको भनेर एउटा क्लेम गर्ने ठाउँ हुन्छ नि त। अब आइदिने टिकटकमा लाइभ बसेर यस्तो केही देखाएको भरमा केही भनेको भरमा आइदिनु हुँदो रहेछ, अनि त्यो भएपछि त दुःख पाउँदैन, पाइहालिन्छ त दुःख। अनि त्यसरी आएपछि त
समस्या छ।
येलो कार्ड भनेको त जस्ट पोस्ट होइन, त्यो चिठी चाहिँ पठायो भन्ने मात्रै हो।
कन्फर्मेसन पेपर हो है क्या त्यो।
चिठी पठाएर चिठी चाहिँ रिसिभ भयो भने जुन चाहिँ येलो कार्ड रिटर्न हुन्छ, स्ट्याम्पहरू राखेर उताबाट नै आउँछ। त्यो आएपछि चाहिँ त्यो चिठी चाहिँ तेरो चाहिँ पुग्यो भन्ने कन्फर्मेसन मात्रै।
पुग्यो।
त्योभन्दा बढ्ता त केही पनि होइन। न त्यसले कुनै ठाउँमा गएर काम गर्न मिल्छ, न केही गर्न मिल्छ। त्यो
त्यो छ। त्यो भएर अब यसमा चाहिँ जस्तो तपाईँहरूले अब संस्थाको तर्फबाट चाहिँ के अब धेरैले सोधिरहेको छन् कि एनआरएनले केही गरेन भने यसमा संस्थागत रूपमा चाहिँ के गर्न मिल्छ?
हामीले भनेको इन्फर्मेसन दिने हो होइन। कोही साथीहरूले केही एकदमै गाह्रो भयो भनेर टिआरसीको बारेमा केही जानकारी चाहियो भने उहाँहरूको बारेमा चाहिँ त्यो मेरो टिआरसीको के भयो एकचोटि बुझ्दिनँ भन्यो भने त्यो कुरामा चाहिँ हामीले सहयोग गर्न सक्छौँ होइन। कुन ठाउँमा गएर तपाईँले बुझ्नुपर्छ होइन, र उजन यहाँको सरकारी कार्यालयमा त्यहाँ गएर बुझ्नुहोस् अथवा अनलाइन कसरी हेर्ने, त्यो कुराहरूको जानकारी चाहिँ हामीले दिन सक्छौँ। त्योभन्दा बढ्ता टिआरसी नै मेरो पोजिटिभ बनाएर टिआरसीको निकालिदिउँ त्यो कुरा चाहिँ सम्भव छैन। हामीले भनेको उहाँहरूलाई जस्ट हेल्प गर्ने मात्रै हो। अनि धेरैजनाले सोध्नुहुन्छ केही गरेन भन्नुहोस्, पोजिटिभ आयो भने चाहिँ भयो, पोजिटिभ आएन भने चाहिँ केही गरेन भन्नुहोस्, त्यो चाहिँ होइन।
भने संस्थाले केही गरेन।
संस्थाले केही गरेन त्यो कुराहरू कसरी लिगल बस्ने, लिगल स्ट्याटस हुनुपर्छ भन्ने हामीले जानकारी त गराइरहेकै हुन्छ। मेन कुरा भनेको इन्फर्मेसनै हो होइन। इन्फर्मेसनलाई कसरी लिनुहुन्छ हामीले प्रत्येकचोटि नै दिइरहेको हुन्छौँ होइन। अब जस्तै यहाँ पनि धेरै अन्य विषयहरूमा पनि दिइरहेको हुन्छौँ, घरेलु हिंसाको बारेमा पनि होइन, हामीले चाहिँ अपडेट गरिरहेकै हुन्छौँ। जस्तै अब नयाँ रुल्स पनि आउँदैछ भन्ने सुनेको छु, त्यसको बारेमा नि हामीले चाँडै नै आएपछि मार्च महिनामा त्यसको बारेमा नि हामीले जानकारी राख्छौँ।
ओके। अनि अरू केही टिप्सहरू जस्तो उताबाट आउनेहरूलाई हजुरको टिप्स चाहिँ के रहन्छ? मेन चाहिँ यो गरेर मात्र आउनुहोस् भन्ने एउटा
यसरी कामको लागि आउने हो भने होइन, काम गर्नको लागि आउने हो भने अब तपाईँहरूले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने नेपाल सरकारले को श्रम त्यो एकदम इम्पोर्टेन्ट छ है। तपाईँहरूले श्रम गरेर आउनुहोस्। जस्तै हाम्रो बर्लिन एम्बेसीले पनि नोटिस जारी गरेको थियो, त्यसलाई चाहिँ तपाईँहरूले अलिकति सिरियसली लिनुपर्छ त्यो कुरा। जुन देशमा श्रम गर्नुहुन्छ त्यही देशमा काम गर्नुहोस् भन्ने कुराहरू होइन। हामी नेपालीहरू यहाँ काम गर्न पैसा कमाउनै आउनु भएको, कामै गर्न आउनु भएको, अलिकति केही तलमाथि भयो भने त्यो नेपालमा भएको परिवारलाई नि अप्ठ्यारो, आफूलाई नि अप्ठ्यारो, आफूले त्यो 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 विषयलाई नि ध्यानमा राखेर श्रम चाहिँ अनिवार्य गरेर आउनुहोस्। यहाँ आएर श्रम सकेछ नि यहाँबाट नि सायद गर्न मिल्छ होला अनलाइन थ्रु, त्यो पनि गर्नुहोस्। किनभने अहिले जति जति नेपालीहरूको सङ्ख्या बढ्दै त्यो समस्या पनि बढ्दै गइरहेछ र नेपालीहरूको डेथ रेट पनि बढ्दै गइरहेछ होइन। त्यो डेथ रेट बढेपछि अब हामीहरूले उहाँहरूको शवलाई व्यवस्थापन गर्नलाई धेरै गाह्रो, सबैभन्दा गाह्रो र महँगो चिज नै शव व्यवस्थापन नै हो होइन। अब परिवारलाई चाहिँ आफ्नो शव, आफ्नो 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 परिवारको होइन मृत्यु भएको मान्छेको शव हेर्ने इच्छा सबैलाई हुन्छ होइन। त्यही भएर उहाँहरूले शव माग्नुहुन्छ, शव हामीलाई चाहियो भन्नुहुन्छ होइन। अब यहाँबाट शव पठाउनलाई एराउन्ड 25,000, 25,000 जोल्टी त्यो लाग्छ नै होइन।
लाग्छ,
त्यसबाहेक अरू अरू पनि थपिन सक्छ होइन। अब 25,000 जोल्टी भनेको यहाँ हामीले पब्लिकली सहयोग गर्नुहोस् भनेर माग्दाखेरि पनि उठ्दैन।
उठ्न गाह्रो हुन्छ।
तर एउटा हाम्रो राजेश दाहाल होला होइन, राजेश दाहालको केसमा चाहिँ सायद त्यो हिस्ट्री नै होला होइन, 52,000 समथिङ उठेको थियो पैसा होइन। त्यो चाहिँ एनआरएन के छ, तर त्यो पैसा हामीले सबै उहाँकै फ्यामिलीलाई हामीले पनि एनआरएनको तर्फबाट पनि केही रकम एड गरेर पठाइदियौँ। त्यसपछि मृत्यु भएको को हकमा होइन त्यसको एकदम न्यून उठ्यो होइन। हामीले पनि अब अलिअलि सहयोग गर्ने हो सबैले, त्यही भएर श्रम गरेर आउँदाखेरि चाहिँ धेरै सजिलो। जस्तै एकजना दुईजनाको शव चाहिँ नेपाल सरकारको उसबाट चाहिँ पोल्यान्डबाट पनि गएको छ, त्यो श्रम गरेकै आधारमा।
श्रम नगरे पनि नेपाल सरकारले त लैजाने दायित्व त पर्छ नि होइन र?
नेपाल सरकारको दायित्व त पर्न त पर्छ, तर नेपाल सरकार भन्दा नि नेपाल सरकारको त्यही हो पारा, यहाँ भएको
त्यसमा कोअर्डिनेसन हुँदैन, फाइनेन्सियल सपोर्ट हुँदैन,
को फाइनेन्सियल कोअर्डिनेसन चाहिँ हुन्छ जस्तो लाग्दैन नेपाल सरकारको। त्यो श्रम गरेको छ भने चाहिँ त्यो हुने हो, किनभने श्रम पनि त्यो इन्सुरेन्सको एउटा
सब पनि 5-6 महिना यतै अड्किन्छ होला होइन, त्यसरी त्यो प्रोसेसमा जाने हो भनेदेखि।
प्रोसेस जाने पनि त अड्किन्छ, उताबाट पैसा आउनु त ढिलै हुन्छ। यहाँ त्यो इभन सायद राजेश दाहालकै केसमा नि हो, नेपाल सरकारबाट चाहिँ पैसा चाहिँ ढिलै आयो। त्यो हामीलाई आउने नि होइन, सिधै कम्पनीलाई नि दिने हो, त्यो सब पठाउने कम्पनीलाई ढिलो भएको थियो त्यो। अब इभन जर्मन एम्बेसीमा अहिले चाहिँ बरु 4 जना थप भ्याकेन्सी माग्यो भने त एकदम खुसीको कुरा होइन, होइन भने चाहिँ
त्यही त म जे राम्रो हो त्यो भनेको, किनकि होइन यसको लागि त प्रोसेस त अहिलेदेखि होइन पहिलेदेखि चलिरहेको थियो जस्तो लाग्छ।
एकदम
किनकि रामकाजी खड्काजी हुँदा पनि होइन भनिसकेका छौँ, पत्र पठाइसकेका परराष्ट्रमा, अब ऊ भएको छैन भन्ने कुरा गर्नुहुन्थ्यो नि त त्यति बेला पनि।
ढिलो चाहिँ एकदमै ढिलो हुन्छ।
अनि ढिलो अब 2-3 वर्षपछि भए पनि एटलिस्ट भ्याकेन्सी खुल्या भनौँ न, अब खुलेपछि अब फुलफिल भएपछि सजिलो होला भन्ने आशा हो होइन। त्यही त। अनि के छ, अनि पोल्यान्डमा एम्बेसी आउने सम्भावना कतिको छ?
खै अब एम्बेसीको लागि पहल चाहिँ पहिल्यैदेखि नै गरेको हो होइन, पहिल्यैदेखि नै गरेको। हाम्रो बोधराज सर हुँदाखेरिदेखि नै काउन्सिल अथवा एम्बेसी चाहिँ चाहिन्छ भनेर नै उहाँहरूले नै पहल गर्नुभएको। अहिले पनि निरन्तरता छ। अस्ति न सायद सानो एउटा एम्बेसी जस्तै केही राख्ने कि भनेर नेपाल सरकारबाट चाहिँ पारित भएको छ भनेर न्युज पनि आएको थियो।
न्युजमै आएको थियो होइन,
तर त्यसको प्रोसेस के भयो, के भइरहेछ, केही अत्तोपत्तो छैन।
त्यो मिनी राजदूतावास टाइपको के थियो होइन, त्यो फुल्ली राजदूतावास होइन तर दूतावास नै तर
त्यस्तो मात्रै भइदिए पनि यहाँ अलिक धेरै नेपालीहरूलाई राहत मिल्थ्यो, धेरै धेरै नेपालीहरूलाई राहत मिल्थ्यो।
मिल्थ्यो नि अफकोर्स। त्यही अब मेन चाहिने भनेको यो पासपोर्ट रिन्युअल र डकुमेन्ट भेरिफिकेसन हो, त्यसको लागि यहीँबाट काम भयो भने त धेरै सजिलो भयो नि त।
त मेरो विचारमा त श्रमलाई नै आधार मानेर उहाँहरूले खोल्न खोज्नु भएको थियो होला सायद।
श्रम भन्नाले श्रम स्वीकृति लिएको नम्बरको आधारमा
होइन होइन, यो नेपालबाट श्रमिकहरूलाई पोल्यान्ड ल्याउनको लागि यहाँ पनि धेरै स्कोप छ भन्ने हिसाबले चाहिँ, त्यो हिसाबले चाहिँ सम टाइप अफ वाणिज्य दूतावास भनेर सानो केही खोल्न खोज्नु भएको होला, मेरो बुझाइ चाहिँ त्यो छ।
ए जस्तो कोरियामा पठाए जस्तो, नेपाली पठाए जस्तो एउटा भन्नाले पोल्यान्डसँग श्रम सम्झौता गरेर नेपालीलाई यहाँ पठाउने कुरामा
सायद त्यस्तो होला, सायद त्यही होला, मेरो बुझाइ चाहिँ त्यो छ।
भन्नाले त्यो चाहिँ त्यो सम्झौता भइसक्यो हो र पोल्यान्डसँग
छैन छैन छैन, अहिलेसम्म मेरो जानकारीमा चाहिँ छैन।
भन्नाले हुने कुरा। हुन त अब नेपालदेखि अब युवालाई बाहिरै पठाउने चलन त छ अहिले, अब अरू त के नै छ र होइन। नेपालमा अब त्यो किसिमले हुने कुरा भएन। अहिलेको लागि हामीले गर्दा बाहिर जान पाएको छौँ भनेर छाती ठोक्छन् नेताहरू अनि
न
होइन। ठिकै छ ल, अब लगभग लगभग हामी अन्त्यमा छौँ होला होइन। यिनै हुन् कुराहरू जो समग्र पोल्यान्डमा अब के कस्तो हुँदैछ, एनआरएन कसरी बढिरहेछ भन्ने कुरा नै हो होइन।
अब त्यही हो, हाम्रो एनआरएनको साधारण सभा हुँदैछ। साधारण सभापछि सायद हाम्रो यो हाम्रो कार्यकालको अझै दुईवटा अथवा तिनवटा कार्यक्रम हुन्छ होला। नयाँ वर्षको कार्यक्रम स्पोर्ट्स डे, त्यो चाहिँ हामीले गर्छौँ। अनि त्यसपछि अधिवेशन हुन्छ,
ठिक छ ल, अब
त्यसपछि नयाँ आउनुहुन्छ र नयाँहरूले अब अगाडि।
राम्रो काम गर्दै जानुहोस् होइन। पोल्यान्डमा जति पनि बस्नु भएको छ नेपालीहरू, उहाँहरूको हेल्पको लागि जति सक्दो त्यही हो। अब सबैजना आफ्नो काममा बिजी होइन्छ, आफ्नो मिलेको समय संस्थालाई दिने हो होइन। अब यसमा अब हुनैपर्छ भनेर कसैले पनि भन्न मिल्दैन होइन। एनआरएनले यो गर्नै पर्छ भनेर मैले भन्न मिल्दैन, किनकि यो भनेको एउटा संस्था हो, आफ्नो फ्री टाइम सकेसम्म गर्ने हो होइन। गर्नै पर्छ भनेर कसैलाई पनि त्यो फोर्स गर्न त मिलेन नि त बाहिर। तर त्यो अहिले देखिन्छ क्या, त्यो लेख्छन् होइन सञ्जालमा, मन लागि लेखिरहेको हुन्छन् होइन, यो भएन त्यो भएन, जति बाहिर भनिन्छ नि यो भएन त्यो किन गरिनस् भनेर भन्न जति सजिलो छ त्यो ठाउँमा बसेर गर्न त्यति गाह्रो हुन्छ होइन।
त्यो पनि हो। एउटा कुरा चाहिँ हामी भन्नुपर्छ के भन्दाखेरि चाहिँ, कहिलेकाहीँ म त्यो सोसियल मिडिया हेर्दाखेरि देख्छु कि यो नयाँ पुरानो भनेर, नयाँ नेपाली पुरानो नेपाली त्यस्तो केही पनि होइन। होइन, कस्तो हुन्छ भने यहाँ हरेकचोटि यहाँ रुल्सहरू चेन्ज भइरहेको हुन्छ है होइन। मलाई थाहा भएको कुराहरू त्यो मेरो दिमागमा सेट भएको हुन्छ कि होइन, मैले चाहिँ यो यसो छ भन्छु र पछि रुल चेन्ज भएको कुरा मलाई थाहा नहुन सक्छ। त्यो चाहिँ मलाई किन त्यसको आवश्यकतै परेन भने मलाई त्यसलाई खोजी नै गर्दिनँ मैले त्यसमा है। अनि नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, सोध्नुहुन्छ, उहाँहरूलाई पर्छ। अनि मैले त आफूलाई भोगेको कुरा भन्ने हो, त्यो कुरा उहाँहरूसँग नमिल्न सक्छ कि यसलाई त के थाहा नै रहेन रहेछ भन्ने कुराहरू पनि हुन्छ होइन। त्यस्तो होइन, सबैजना अपडेट भएर बसिरहेको नहुन सक्छ कि। त्यही भएर नयाँ भाइ बहिनीहरूले पनि यो पुरानोले सबै कुरा भनेको ठिक छ होइन, पुरानोलाई केही पनि आउँदैन, यो अलिकति ओभर स्मार्ट भयो भन्ने कुरा पनि होइन। र पुरानोले पनि नयाँ चाहिँ यसलाई कति नै यो जान्ने भएको त्यस्तो चाहिँ भन्नु भएन होइन। त्यस्तो मेरो विचारमा छ जस्तो नै लाग्दैन। त्यही भएर त्यही म्युचुअली सबै कुरा ठिक अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन। पुरानो भाइ बहिनीहरूले मैले हेर्छु सोसियल मिडियामा होइन, एक दुईजना भाइ बहिनीहरूले नयाँ रुल्सहरूको बारेमा राखिरहनु भएको छ, एकदम खुसी लाग्छ उहाँहरूले चाहिँ अपडेट गरिरहनु भएको छ। त्यो कुरा अब म जस्तै भयो, मभन्दा अगाडि आउने सिनियर दाइहरूलाई त्यसको आवश्यकता छैन कि, त्यसको आवश्यकता नभएपछि हामी त्यतातिर ध्यान दिँदैनौँ। तर उहाँहरूले अपडेट गर्दाखेरि ओहो यस्तो पनि भएछ है भनेर अब हामीले कोही नयाँ भाइ बहिनीहरू सोध्ने हामीले पनि त्यसलाई अपडेट गराउन सजिलो हुन्छ हामीलाई होइन। त्यही भएर त्यो नेगेटिभिटी नबढाइकन अनि त्यसलाई पोजिटिभली लिएर चाहिँ अपडेट गराउँदै जानुहोस् होइन। त्यो भयो भने चाहिँ सायद सबैसँग राम्रो सम्बन्ध बन्छ र एउटा हाम्रो कम्युनिटी चाहिँ स्ट्रङ हुन्छ। जस्तै अहिले टुक्रै टुक्रै
र अब जस्तो एनआरएनमा कोही अब जोडिन चाह्यो भने त्यो अघि कुरा आएको थियो, जस्तो सदस्यता लिनको लागि चाह्यो भने के छ, अब अहिले कहिलेदेखि सदस्यता खोज्छ त्यो पनि
अरू अरू ठाउँमा त खुलिसक्यो र हामीले चाहिँ साधारण सभापछि चाहिँ खोल्छौँ।
त्यसपछि जोडिन सक्नुहुन्छ। र साधारण सदस्यता लिएको मान्छे यदि कोही इच्छुक हुनुहुन्छ, पोल्यान्डमा बसेको जुनसुकै ठाउँमा बसेको हुनुहुन्छ र एनआरएनको कार्यकारी समितिमै बसेर काम गर्न चाहना छ यदि कसैमा भने अबको अधिवेशनमा चाहिँ आउन सक्नुहुन्छ।
यो साधारण सभा हुन्छ, साधारण सभा पछि चाहिँ अर्को अधिवेशन हुन्छ।
साधारण सभापछि सदस्यता लिएर अनि अधिवेशन मार्फत उहाँ समितिमा बसेर काम गर्न सक्नुहुन्छ होइन।
आउनु सक्नुहुन्छ, सक्नुहुन्छ।
अब यसमा यो कुरो किन उठाएको हो भन्नुहुन्छ भने अब पछि भन्ने यो त धेरै नै छन् होइन, भन्छन्। अनि जस्तो उनी आफै सर्कलमा बसे बने समिति बनाए काम केही गर्ने होइन, त्यो खालको कुरा आउँछ नि त। त्यही भएर अहिले नै हामीले यसरी भनिदियौँ भने जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ जोडिन मजाले सक्नुहुन्छ जहिले पनि होइन। एनआरएनमा बसेर काम गर्न चाहना इच्छा छ भनेदेखि, समितिमै बस्न इच्छा छ भनेदेखि अधिवेशनको बेलामा आफू आएर अब त्यसमा के के छ प्रक्रियाहरू प्रोसेस फलो गरेर मजाले समितिमा बसेर काम गर्न सक्नुहुन्छ।
एकदम
र युथ जो नयाँ हुनुहुन्छ गर्छु भन्ने छ आउनुहोस् होइन, जसले गर्दा संस्था नै अझ राम्रो भएर जाने हो नि त होइन।
एकदम एकदम। होइन, हामीले फोकस गर्ने नै युथलाई नै हो। भन्नाले सबैतिर युथ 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 भइरहेको छ, युथलाई नै फोकस गर्ने हो होइन। अनि उहाँहरूको आइडियाहरू एकदम इन्सपायरिङ पनि हुन्छ र उहाँहरूसँग अलिकति एनर्जी पनि छुट्टै हुन्छ कि यो गरौँ भनेपछि गरौँ, त्यो भएर आउनुहोस् होइन। अब भन्छ नि सबैजना एक मान्छे कति वर्षदेखि एउटै उसमा एनआरएन मात्रै भइरहेको त्यस्तो होइन। गर्दै गएपछि त्यो माया लागेर आउँछ कि संस्थाको। अनि त्यहाँबाट अलिकति कोही नयाँ आउँदै फेरि केही गडबड हुने हो कि भन्ने दिमागको एउटा कुना ठाउँमा नै पर्दो रहेछ होइन। हाम्रो संस्थामा मलाई एकदमै धेरै के भन्छ नि, संस्थाप्रति एकदम धेरै माया भएको। हुन त सबै हाम्रो सिनियर दाईहरू, सिनियर सबैसँग त्यति माया हो, सबैभन्दा हाम्रो गोपाल दाई चाहिँ एकदम याद आउँछ कि यो कुरामा चाहिँ संस्थाको विषयमा चाहिँ उहाँ प्रमुख संरक्षक हुनुहुन्छ। त्यही पनि उहाँले चाहिँ एउटा एउटा केही चाहिँ गरिरहनुहुन्छ, संस्थाको बारेमा सोधिरहनुहुन्छ के भइरहेछ भनेर। एक त्यो हिसाबले चाहिँ त्यो लगाव हुन्छ नि, त्यो त भइरहन्छ।
अनि त्यो चाहिन्छ भने जस्तो एउटा गाइडेन्स त चाहिने नि त, कसै न कसैले चाहिँ एउटा गाइड चाहिँ गर्नुपर्छ। जतिसुकै नयाँ होस्, जति जे भए पनि उसलाई एउटा गाइड गर्ने अभिभावक जस्तो मान्छे चाहिँ संस्थामा हुनैपर्छ।
अनि अब नयाँ अब हामीले सोच्दाखेरि चाहिँ उनीहरूको ग्रुप छ, त्यस्तो ग्रुपहरू केही पनि छैन, आउनुहोस् होइन। टिममा अटाएन भने हाम्रो यो युवा संयोजक पन्तरोधको युवा संयोजकसँग मिलेर सहकार्य गरेर काम गर्नुहुन्छ। जस्तै अहिले धेरै हामीसँग भोलिन्टियरहरू हुनुहुन्छ होइन। त्यसै गरेर आफूले आफूलाई अपडेट गर्दै काम गर्दै जाने हो होइन। काम भनेर फेरि हामीले यो गर भनेर त्यो मात्रै गर्ने होइन, उहाँहरू पनि आइडिया आएपछि यसो गर्न सकिन्छ कि भनेर आइडिया आएपछि ल गरिन्छ कि भनेर गर्ने त हो। जस्तो स्पोर्ट्सले पनि कुरा त्यही भयो, हामीले यस्तो के गर्न सकिन्छ भन्ने आइडिया आयो, ल हुन्छ भनेर गऱ्यौँ। अनि त्यति बेला नै अलिअलि केही प्रश्नहरू उठेका थिए, त्यो प्रश्नहरूको समाधान चाहिँ यो पालि हुन्छ, किनभने फर्स्ट टाइम गरेको धेरै हुन्छ, सेकेन्ड टाइमबाट अलिकति अग्लो हुँदै जान्छ। अहिले चाहिँ धेरै सङ्घ सङ्गठनहरू पनि छन् पोल्यान्डमा, एकदम खुसी लाग्छ। पहिला पहिला त केही पनि थिएन, तर यही सङ्घ सङ्गठनहरूसँगै सामूहिक रूपमा काम गर्दै गएपछि कम्युनिटी एउटा ठुलो स्ट्रङ हुन्छ। खुसी लाग्छ मलाई सङ्घ सङ्गठन, धेरैले भन्छन् कति धेरै सङ्घ सङ्गठन भएको भन्छ, तर मलाई चाहिँ एकदम पोजिटिभ भाइब आउँछ। किनभने पहिला पहिला हामीले यो एनआरएनको प्रोग्राम गर्दाखेरि मान्छे कलेक्ट गर्नै गाह्रो हुन्थ्यो, तर यो सङ्घ संस्था भएपछि हाम्रो के छ भने सङ्घ संस्थाको मान्छेहरूलाई ल तपाईँहरू आउनु पऱ्यो भनेपछि उहाँहरूको थ्रुबाट पनि ग्यादरिङ हुन्छ कि, ग्यादरिङ हुन्छ। त्यो हिसाबले चाहिँ राम्रो होइन। अब फर्स्ट टाइम प्रोग्रामहरू धेरै प्रोग्रामहरू भए त्यो चाहिँ राम्रो। क्लबहरू अझ स्पोर्ट्समा त्यो पनि फुटबल क्लब भएको छ, टिमहरू छन् होइन।
फुटबलहरूमा टिमै बनाएर राम्रो छ।
त्यस्तै अरू पनि होस्, स्पेसली भलिबलको धेरै इन्ट्रेस्ट हुनुहुन्छ, तर एउटा एउटा क्लब र टिम पनि छैन होइन। फुटबलको क्रेज युरोपभरि फुटबल क्रेज धेरै भएर होला, नेपालीहरूको क्रेज त भलिबलै हो जस्तो लाग्छ मलाई। लेकिन त्यसमा पनि अलिकति सबैजनाले फोकस गर्नुपर्छ एकदम। त्यो भयो भने चाहिँ राम्रो हुन्छ, क्लबहरू पनि बढ्दै जान्छ, नेपाली कम्युनिटी पनि बढ्दै जान्छ। अनि के भन्छ नि, सुरु सुरुमा पोल्यान्ड आउँदा एउटा ड्रिम हुन्छ नि, ओहो हामी यति नेपाली छौँ, यो कुनै पनि नेपालको पोल्यान्डको एउटा ठाउँमा सबैजना सर्कल भएर चट्ट बस्ने होइन, एकअर्काको घर चाहिँ नजिक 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 होस् भन्ने सोचाइ हुन्थ्यो। अहिले कम्युनिटीहरू धेरै यो चाहिँ त्यस्तै भएको हो कि जस्तो फिल चाहिँ हुन्छ हल्का होइन। तर यो एउटा कम्युनिटीले अर्को कम्युनिटीलाई जान्छ नि, यो चाहिँ समाज योहरूले चाहिँ नेगेटिभ चाहिँ नगरौँ होइन, सबैलाई समेटेर लग्यो भने त्यो चाहिँ एकदमै राम्रो, एकदम राम्रो पनि भइरहेछ अहिले, राम्रो हुन्छ।
हस्, हाम्रो कुराकानी यति नै होला। Thank you so much, time दिनुभयो, मजाले कुरा गर्नु पाइयो बसेर।
Thank you.
र बेस्ट विसेस भन्न चाहन्छु, संस्थामा हुनुहुन्छ अझ राम्रो गरेर जानुहोस् होइन। अब सबैलाई धेरैलाई धेरैको समस्यालाई समेट्ने प्रयास गर्नुहोस्, त्यसरी नै गरिराख्नु भएको छ, राम्रो छ। Thank you so much है।
Thank you. Thank you.
हस्।